बिहिबार काठमाडौँको पुल्चोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थीहरू आफ्नो मेहनत सार्वजनिक गर्न पाउँदा दङ्ग देखिन्थे। यसभन्दा पहिले पनि किसिम किसिमका रोबोटहरू बनाएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका अवार्डहरू जित्न सफल नेपालका युवा इन्जिनियरहरूले यसपटक चाहिँ ब्याडमिन्टन खेल्ने रोबोट बनाए। हेर्दा आकर्षक ढङ्गले निर्माण गरिएको यो रोबोटले मज्जासँग ब्याडमिन्टन खेल्न सक्छ। रोबोटलाई खेल्न सजिलो होस् भनेर यसका प्रत्येक संयन्त्रको निर्माण पनि त्यसै किसिमले गराइएका छन्। रोबोट निर्माणमा संलग्न एक इन्जिनियरका अनुसार 6 महिना लगाएर निर्माण गरिएको उक्त रोबोट पूर्ण रूपमा बनाउन जम्मा 2 लाख रुपैयाँ खर्च भएको छ। स्थानीय बजारमा पाइएका कबाडी सामग्रीहरूको प्रयोग गरी रोबोटको निर्माण गरिएको उनले बताए।
हामीले यसमा लगाएको सबै मेटेरियलहरू यहीँ लोकल मार्केटबाटै ल्याएर आफ्नो फुल इफोर्ट दिएर निर्माण गरेका हो र यो रोबोट निर्माण गर्न 6 महिना जति हामीलाई समय लागेको छ। यो रोबोट निर्माण गर्दाखेरि लगभग हामीलाई 2 लाख जति लागेको छ र सबै सामानहरू नै हामीले पुराना कवाडीबाट सामानहरू लिएर आएर त्यसलाई केही मोडिफाई गरेर यसमा युज गरेका छौँ।
नेपाल रोबोट निर्माणमा दक्षिण एसियाकै अग्रणी मानिन्छ। विश्वमा सबैभन्दा बढी रोबोटको उत्पादन र प्रयोग गर्ने मुलुक जापान हो। सरकारले नेपालका इन्जिनियरहरूलाई गतिलो सहयोग दिन सक्यो भने रोबोट उत्पादनमा नेपाल दक्षिण एसियाकै प्रमुख मुलुक बन्न सक्छ। तर यसका लागि सरकारी नीतिसँगै ठोस सहयोगको आवश्यक रहेको रोबोट निर्माणमा संलग्न इन्जिनियरहरू बताउँछन्।